हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ आज अलिकति लङ भिडियो बनाउँदैछु। लङ भिडियो भन्दा पनि 1-2 मिनटको। यो चाहिँ मेरो म्याउले खान्छ, त्यही भएर उमारिदिएको घाँस हो। यो चाहिँ सकुलेन्ट हो। कस्तो राम्रो यो सकुलेन्ट, कसलाई मनपर्छ यस्तो खालको सकुलेन्ट? मलाई त मनपर्छ। त्यो ठुल्ठुलो गमलामा रोपेको छु। यो चाहिँ फुल फुलेर पनि सकिसक्यो, फेरि यस्तो पलाइरह, फुल फुल्छ कि नै थाहा छैन है। सेतो फुल फुलेछ, कस्तो मजाले हेर्नु न, स्टार जस्तो देखेछ है। यो चाहिँ कति धेरै फुल फुलेको थियो, म कति धेरै भिडियो हालेको थिएँ। अहिले चाहिँ फुल फुल्दैन होला कि कोपिला हालिरहेछ हौ, कता कता हाले जस्तो देख्छु कोपिला पनि। रुख मात्रै ठुलो भए यसलाई कटिङ गरेर सानो सानो गर्नुपर्ने रहेछ। यो फुल फुल्दैछ यहाँ, कोपिला हाल्दैछ यहाँ, कति धेरै कोपिला हाल्दैछ। सयपत्री चाहिँ मैले आफै उमारेर रोपेको, कस्तो राम्रो भएछ। यिनीहरूमा चाहिँ खासै राम्रो भएछ नि, त्यही पनि भएको छ। यो ह्याङ्गिङ भयो। म चाहिँ माथि छतमा जान्छु। त्यो फुल मैले अस्ति नै पनि देखाएको थिएँ है, म वहीँ गएर देखाउँछु। यो चाहिँ मेरो फुल्दै फुलेन हौ, मैले यस्तो फुटेको गमलामा लगाएको छु है, फुटेको गमला फाल्न लोभ लागेर। तर यो चाहिँ राम्रो भएको छ, अर्को वर्ष पक्का नि फुल्छ। यो पनि कस्तो राम्रो भएको छ। यो चाहिँ खासमा यहाँ राम्रो भएको थियो कि कहाँ भने यहाँ छत चाहिँ फोहोरी भएको होइन, सफा गरेको छैन, किनकि मलाई अलिक सन्चो छैन। सबैजना कहाँ कहाँ गइसक्नुभयो काममा, म चाहिँ भर्खर उठेँ, चिया खाएँ होइन, चिया खानुभन्दा अगाडि पूजा पनि गरेँ। म चाहिँ मङ मङ बसाइरहेको छु कि चन्दन लगाएर। अनि जाडो छ है आज, मलाई किन जाडो लागिरहेछ, जाडो भएर यस्तो तातो कपडा लगाइरहेको छु। यस्तो फालिदिनुपर्छ कि यस्तो यस्तो, अनि फालिदियो भने चाहिँ यो सफा देखिन्छ अनि हुर्किन्छ कि। हेर्नु कस्तो राम्रो भएको छ कि यो चाहिँ। ए हेलो, मेरो सानो त यहाँ छ, यी कहाँ कहाँ गएको तिमी फोहोरी भएर? ए मेरो सानो त। ए यो चाहिँ बेबी टियर्स है, कस्तो राम्रो भएछ बेबी टियर्स। यसमा चाहिँ खासै राम्रो भएको थिएन, यस्तै भएको थियो यसमा चाहिँ। अहिले चाहिँ के भयो यस्तो थाहा छैन, यो चाहिँ यस्तो भएको छ। पुदिनाहरू छ, यस्तो राम्ररी पलाइरहेछ। पुदिना रोप्नुहोस् है घरमा, यो चटनी खानुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। यसलाई के भन्छ, कस्तो राम्रो भएको छ यो। यी जकरन्डा फुल, जकरन्डा त मैले हालेकै छु होइन, भिडियो बनाई बनाई, तर कसैले लाइक गर्नु न, लाइक गर्नुहुन्छ होइन, लाइक गरेर फेरि अनलाइक गर्नुहुन्छ, अनि त्यसपछि फेरि के अरे सब्सक्राइब गर्नुहुन्छ, अनि फेरि अनसब्सक्राइब गर्नुहुन्छ। अनि म चाहिँ केही बुझ्दै बुझ्दैन कि किन हो, कसलाई फुर्सद हुन्छ त्यस्तो भिडियो हेर्ने, अनलाइक गर्ने, लाइक गर्ने, अनि फेरि नलाइक गर्ने, सब्सक्राइब गर्ने, अनि फेरि नसब्सक्राइब गर्ने। यो पनि यस्तो राम्रो भएछ, यो पनि राम्रो भएछ। म फुल देखाउन लाग्छु है, अब फुल देखाउँछु है। ए मैले अस्ति यस्तो यस्तो टिपेर फालेको थिएँ नि, त्यही भएर यति धेरै राम्रो भएछ। यत्रो ठुल्ठुलो ठुल्ठुलो फुल फुल फुलेछ। यो सेतो फुल त झन् रुख चाहिँ सानो हो, झुप्पो झुप्पो फुलिरह होइन। एउटा चाहिँ डबलमा हो, यो चाहिँ सिङ्गलमा हो, यो पनि डबलमा हो। ए अनि यो सिङ्गलमा हो, यो डिफ्रेन्ट हो, अनि यो डिफ्रेन्ट हो। मलाई चाहिँ यो चाहिँ कस्तो राम्रो लागेको होइन, यो फुल चाहिँ, यो फुल कस्तो राम्रो छ है, झुप्पो भएको छ, कस्तो राम्रो देखिन्छ। यो चाहिँ कार्नेसन रेडमा। यो फुल प्लान्ट चाहिँ यस्तो राम्रो भयो नि, फुल चाहिँ होइन, सकुलेन्ट हो। यो चाहिँ मैले घरमा आफै बनाएको भाँडा हो है, कस्तो राम्रो भएको छ। त्यसमा एकदम राम्रो भएको थियो, अहिले चाहिँ परेवाहरूले सबै भाँच्दैन त्यस्तो भएको नि। यो चाहिँ मैले आफै बनाएको भाँडा हो, सिमेन्टको। लकडाउनमा युट्युब हेर्दै हेर्दै बनाएको। भिडियोहरू बनाउनु खासै फुर्सद चाहिँ हुँदैन है। म अर्को देखाउँछु है। कस्तो राम्रो फुल फुलेछ यो पनि। यो चाहिँ मैले घरमा आफै उमारेको। कस्तो राम्रो भएको छ। ए यिनीहरू दुईजना यहाँ चाहिँ, एउटा यहाँ चाहिँ न्याउ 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 न्याउ। आऊ नआउने, म गएँ माथि, आऊ म माथि जान्छु है। 2 मिनट भनेको 4 मिनट भइसक्यो यार भिडियो त, के हो?
चाहिँ कति धेरै फुलेको थियो, अब सकिसक्यो। पूजा गर्न हुन्छ नि होइन यो फुल चाहिँ। यहाँ फुलेछ, फुल्दैछ, सेतो फुल फुल्छ यो चाहिँ। अनि यो पनि मैले आफै उमारेको। मलाई छिमेकीले हेरेर के भनिरहेको होला है, बेइज्जत। मलाई त भिडियो गर्न पनि लाज लाग्छ हौ। कस्तो मजाले फुलिरहेछ। सबसे स्पेसल कुरा म के देखाउँछु भने आज मेरोमा हलिहक फुलिरहेछ। यस्तो झुप्पो भएर हलिहक फुलिरहेछ, सबैकोमा फुलेर सकिसक्यो, मेरोमा चाहिँ फुलिरहेछ। छिमेकमा कति धेरै फुलिरहेको थिएँ, अब अरूको भिडियो गर्न जानु भएन होइन। मेरोमा कहिले फुल्छ र भिडियो गर्ला भन्ने भएको थियो, फुल्यो नि हलिहक। जेनेरियम नि फुलिरह, त्यहाँ त्यहाँ यहाँ पनि छ, भयो, यहाँ पनि छ। म चाहिँ जेमा पनि प्लान्ट रोप्छु, यस्तोमा नि प्लान्ट रोप्छु। ओहो ढिलो भयो। चाहिँ टमाटर, यहाँ चाहिँ मैले रायोको बिरुवा राखेको छु। यो चाहिँ फर्सी साग, मैले यहाँ सब खुर्सानीको बेर्ना सारेँ। यो चामलको थैली हो, यो आटाको थैली हो, यो चाहिँ म्याउको खानाको हो। सब युज गरेको छु मैले, केही फालेको छैन। यहाँ चाहिँ मल बनाउनलाई ठिक्क पारेको छु। यसरी कम्पोस्ट मल कसरी बनाएको छु भने यसरी कम्पोस्ट मल बनाएको छु। कम्पोस्ट मल यसरी बनाउने अनि रोप्ने। यहाँ पुदिना हुँदैछ, साग हुँदैछ, यहाँ भइरहेछ। खाने टिपेर खाइसक्यौँ अनि खाएर खुर्सानी पनि रोपिसकेँ मैले है। यसरी ऊ त्यहाँ छिमेकीकोमा फर्सी रोप्नु भएको छ, देख्नुभएको छ। हाम्रो छिमेकी पनि जाँगरिलो हुनुहुन्छ नि। मैले चाहिँ होइन त्यस्तो नराम्रो भिडियो चाहिँ केही पनि हालेको हुँदैन है। मान्छेहरूले त्यो युट्युबमा गाली गरेर होइन के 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 नचाहिने नचाहिने कुरा बोलिरहेको हुन्छ होइन, त्यसलाई चाहिँ मान्छेले भिडियो लाइक गर्छ कि टन्नै टन्नै कति 10K 22K कति पुगिरहेको हुन्छ है। अनि म चाहिँ यस्तो जसलाई पनि चाहिने चिज बनाइरहेको हुन्छु होइन। यो भिडियो यो चाहिँ कसले खानु होइन, सबले खान्छ होइन। यो साग जति पैसा कमाउने मान्छेले पनि खाने यही हो नि होइन। म चाहिँ यस्तो यस्तो भिडियो बनाएर हाल्छु, अह कसैले लाइक गर्दैन क्या, लाइक गरे पनि अनलाइक गरिदिन्छ होइन यस्तो। अनि यो चाहिँ क्याप्सिकम फलिरहेछ, त्यहाँ पनि फलिरहेछ। यहाँ चाहिँ म जिरे खुर्सानी रोप्छु, कतिको हुन्छ। यो चाहिँ बोजो हो, यो चाहिँ धनियाँ खाइ नसकेर फुलेर नि केरा लागिसक्यो। यहाँ डल्ले खुर्सानी अनि लामो खुर्सानी रोपेछु। यो फुलहरू चाहिँ सिजन सकिसक्यो, सिजन सकेर सानो सानो फुले, त्यही पनि मैले यसो टिपेर पूजा गर्नु हुन्छ भनेर राखिरहेको छु कि पूजा गरेर हात यस्तो रातो भएछ। अनि त्यो पूजाको भाँडा माझ्दाखेरि चाहिँ कस्तो हुने, नङहरू चाहिँ कालो कालो हुने है, त्यो तामाको कालो निक्लिन्छ नि त, अनि सबै गएर हातमा बस्ने कि। खुर्सानीको बिरुवा चाहिँ यत्रो यत्रो भएको छ कि सार्ने ठाउँ नभएर बाफ्रे कसलाई दिउँ भनिरह, दिन चाहिँ दिएको होइन, तैपनि अझै भयो कि। सबसे राम्रो चाहिँ के भने नि यो फुल छ नि, यो फुल चाहिँ जाडोमा फुल्छ होइन, फुलिसक्यो। अनि फुलिसकेर चाहिँ मैले फेरि अर्को वर्षको लागि बिउ बचाउनलाई माटो बनाएर राखेको, अनि फेरि फुल फुलिरहेछ कि। हेर्नु न कस्तो राम्रो फुल फुलिरहेछ भने, कस्तो मिठो मिठो कलर छ, झुप्पो झुप्पो हो त्यो हुन्छ नि डबलमा के, यस्तो झुप्पो के देखिरहेछ है, झुप्पो झुप्पो छ। अनि त्यो अरेन्जमा पनि छ, कुन्नामा छ, अहिले निकाल्न मिलेन। अनि यहाँ यो चाहिँ ल के भयो यो चाहिँ, ए आज राति पानी पऱ्यो नि होइन, अनि हावाले चाहिँ पुरै ढाल्दैछ कि। यहाँ सिमी पनि फल्न लाग्छ, यसपालि चाहिँ खासै राम्रो भएन। पहिला त यहाँ यस्तो सिमी फलेको थियो, ओ my God के भन्नु है। मैले चाहिँ यहाँ मर्निङ ग्लोरी पनि रोपेको छु, यसलाई झार लगाइदिनुपर्छ, कस्तो राम्रो फुल्छ नि है, मलाई त मनपर्छ मर्निङ ग्लोरी। यही हो काठमाडौँ सिनहरू हेर्ने भए देखाइदिन्छु। त्यो चाहिँ हाउजे हो, अहिलेसम्म बनेको छैन। यस्तो छ, ऊ चरीहरू उडिरहेछ यहाँ त, चरीहरू कति उड्छ। यो चाहिँ काठमाडौँ भ्यू हेर्नु है घरबाट। पहिला चाहिँ यहाँ वरिपरि होइन कति धेरै खेती गर्ने जग्गाहरू थियो, खेतीपाती गर्ने टन्नै जग्गाहरू थियो कि वरिपरि हरियो थियो। अहिले चाहिँ सबै घरहरू बनाएर होइन, केही छैन, सब जग्गा मासिसक्यो। अब यही छतमा, यस्तो छतमा चाहिँ के गर्ने थाहा, यस्तो भाँडाहरू जम्मा गर्ने, यस्तो भाँडाहरू जम्मा गर्ने अनि खेती गर्ने, त्यही हो। तर मान्छेहरूले चाहिँ जानेकै हो है यस्तो खेतीपाती गर्न। कौसी खेती भनेर कति दिदीबहिनीहरूले भिडियोहरू हाल्नुहुन्छ है, अनि मलाई चाहिँ कस्तो मनपर्छ, अनि लाइक गरिदिन्छु के, लाइक पनि गर्छु, कमेन्ट पनि गर्छु। मनपर्छ मलाई त्यो आफ्नो जग्गा नहुँदा पनि यस्तो छतमा कौसी खेती गर्नु भनेको त एकदमै राम्रो कुरा हो नि होइन। साग चाहिँ कस्तो राम्रो भएछ कि हामीले बिहानै बेलुका डेली खान्छौँ। तल पनि छ करेसा बारीमा पनि, यहीँ खाएर सकेको छैन, करेसा बारीको त झन् फुल्न थालिसक्यो खाइ नसकेर। कस्तो राम्रो पुदिना भएछ। यहाँ चाहिँ सलाद साग कति धेरै थियो होइन, म चाहिँ सब उखाल्दै, किनकि मलाई यहाँ खुर्सानी रोप्नु थियो। यहाँ पनि खुर्सानी रोपेको छु। यो चाहिँ डल्ले खुर्सानी फल्न लागेको छ, कति धेरै फलिरहेछ फुलहरू। सानो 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 फुलहरू फुल्दा पनि कस्तो खुसी लाग्छ है। आफ्नो गमलामा चाहिँ छतमा आफूले मिहिनेत गरेर फलाएको। यो चाहिँ साग। आज अलिकति लामो भिडियो हुँदैछ, किन हो राख्नु कि नराख्नु भइरहेछ। यो हेर्नुहुन्छ, यो चाहिँ यस्तो भएछ कि यो चाहिँ यस्तो भाँडा हो कि, यस्तो भाँडा मैले बिउ राख्न लिएर आएको, फुटिसकेको छ, बिउ राख्न लिएर आएको। तर म यो रोपेको यस्तो राम्रो भएछ अनि मलाई फाल्नै मन लागेन कि, अनि यसलाई यत्तिकै राखिदिइरहेको छु यो चाहिँ। अनि यो चाहिँ खै के भएर हो अलि पहेँलो पहेँलो भएको, अस्ति चाहिँ हरियो थियो, मैले भिडियो चाहिँ गरेन। यो चाहिँ मेरो साथीले मलाई गिफ्ट गरेको यो पट पनि, अनि यो प्लान्ट पनि यस्तो राम्रो भइरहेको छ। Thank you साथी। यो हेर्नुभयो त मैले घरमै उमारेको फुल, मैले भनेको थिएँ नि एउटा रुख ल्याउनु, बिउ राख्नु, फुलाउनु। ए काँक्राको चाहिँ मैले भिडियो गर्नै बिर्सेछु होइन, हामीले टिपेर खाइसक्यौँ। अब एउटा यहाँ काँक्रा रहेछ सानो, मैले यो काँक्रा चाहिँ बाल्टीमा रोपेको छु यसरी। अनि यो चाहिँ मैले अदुवा रोप्नलाई बनाइरहेको कि मल बनाइरहेको छु यहाँ होइन। अब यसमा अलिकति मल हालेर माटो थपेर अनि अदुवा रोप्ने हो, त्यो देखाइसकेँ। ल यति नै हो मेरो कौसी खेती। कौसी खेती गर्नलाई चाहिँ मलाई कौसी खेती गर्ने दिदीबहिनीहरूले प्रोत्साहन गर्नुभएको युट्युब भिडियो हेरी हेरी। खासै खेती गर्न चाहिँ आउँदैन, अलिअलि खेती गरिन्छ, आफूलाई घरमा खानालाई पुग्छ जति पनि। चाहिँ आलु आफै उम्रेको, तर फल्छ नि। यहाँ चाहिँ यस्तो झुप्पो झुप्पो साग छ होइन। अनि यहाँ चाहिँ मैले खुर्सानी रोपेको छु। अनि यो चाहिँ फेरि के अरे जौ हो के, हाम्रो म्याउले खान्छ, अनि त्यसको लागि मैले उमारिदिएको सानो सानो। यो चाहिँ जिरे खुर्सानी हिजो भर्खर सारेको, हेर्ने हो। फेरि म यसो देखाउँछु है। चाहिँ पानी ट्याङ्की छ क्या, पानी ट्याङ्कीको छतमा चाहिँ म खेती गर्ने गरेछु। अब चाहिँ टाटा बाई बाई गर्नुपर्छ। माछाको क्यारेट क्यारेट सबसे राम्रो खेती गर्नको लागि चाहिँ यिनीहरू नै हो, धेरै पनि हुन्छ। ओके, टाटा बाई बाई। अलिकति धेरै लामो भिडियो भयो, म साग टिप्छु, साग टिपेको भिडियो चाहिँ गर्नु पाइनँ। बाई बाई, thank you साथीहरू। मन पर्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। मेरो चाहिँ यही हो खेतीपाती। तपाईँहरूको पनि म खेतीपाती हेरिरहेको हुन्छु, मलाई एकदम खुसी लाग्छ खेतीपाती गरेको देख्दा। सेयर गर्नुहुन्छ, धेरै राम्रो लाग्छ। सेयर गर्नुपर्छ, आइडियाहरू थाहा हुन्छ। बाई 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 साथीहरू।